प्रकृतिले नेपालमा एकैपटक दुईवटा रूप देखाएको छ। पूर्वी र मध्य नेपालमा मेघ गर्जनसहित पानी परिरहँदा लुम्बिनी र सुदूरपश्चिम प्रदेश भने लु अर्थात् घातक तातो हावाको चपेटामा परेका छन्। त्यही भएर मौसम विभागले आगामी 3 दिनसम्मका लागि विशेष सतर्कता अपनाउन देशवासीलाई अपिल गरेको छ। अत्यधिक गर्मीले दिउँसो 11 बजेदेखि 4 बजेसम्म सडकहरू पूर्ण रूपमा सुनसान बन्न थालेका छन्। मौसमविदहरूका अनुसार सुदूरपश्चिम र लुम्बिनीका समथर क्षेत्र मात्र होइन, तल्लो पहाडी क्षेत्र समेत यसपटक तातो हावाको चपेटामा परेका छन्। दिपायल, धनगढी र नेपालगञ्ज जस्ता सहरहरूमा जनजीवन पूर्ण रूपमा अस्तव्यस्त बनेको छ। अस्पतालहरूमा गर्मीका कारण बिरामी पर्नेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। हामी जसलाई सामान्य गर्मी भनिरहेको छौँ, त्यो वास्तवमा प्रकृतिले दिइरहेको जलवायु आपतकालको गम्भीर चेतावनी हो। तीव्र भूमण्डलीय तापक्रम वृद्धिको सिधा मार यतिबेला नेपालको सुदूरपश्चिम र लुम्बिनी प्रदेशले भोगिरहेका छन्। यो सामान्य मौसमी फेरबदल होइन, ग्लोबल वार्मिङको त्यो राँको हो जसले हाम्रो पर्यावरणलाई तातो भट्टीमा परिणत गर्दैछ। वैज्ञानिक तथ्यले भन्छ, नेपालमा वैशाखदेखि जेठसम्म हुनुपर्ने औसत वर्षामा झन्डै 60% को गिरावट आएको छ। प्री मनसुन निष्क्रिय हुँदा पश्चिमी वायु झन सुक्खा र तातो बनेर नेपाल भित्रिएको छ। एकातिर पूर्वी नेपाल बाढी र चट्याङको चपेटामा छ भने अर्कोतिर पश्चिम तराई हिट वेभ अर्थात् लुको उग्र रूपसँग जुधिरहेको छ। यसको प्रत्यक्ष मूल्य मानव स्वास्थ्य र देशको अर्थतन्त्रले चुकाउनु परिरहेको छ। धनगढी र नेपालगञ्जका प्रादेशिक अस्पतालहरूमा गम्भीर झाडापखालाका बिरामीहरूको चाप साबिकभन्दा 40%ले वृद्धि भएको छ। दैनिक ज्यालादारी गर्ने मजदुर र किसानहरूको जीविकोपार्जन ठप्प छ। गर्मीकै कारण चैते धान र तरकारी बालीहरू खेतमै डढिरहेका छन्, जसले नेपालको खाद्य सुरक्षामा समेत गम्भीर धक्का पुर्याउने निश्चित छ। जलवायु परिवर्तन अब कुनै सुदूर भविष्यको कथा होइन, हाम्रै दैलोमा आइसकेको सङ्कट हो। हाम्रा सहरहरू कंक्रिटको टापु बनिरहँदा र तापक्रमले सीमा नाघिरहँदा अब पर्यावरण मैत्री सहरीकरण र सङ्कटकालीन कार्ययोजना तत्काल लागू गर्न ढिला भइसकेको छ। पश्चिम तराईका सहरहरू तातो भट्टीमा परिणत भएर नागरिकहरू प्रचण्ड गर्मीको शिकार भइरहँदा भुइँ तहमा न कुनै पूर्व तयारी देखिन्छ, न त स्थानीय प्रशासनसँग नागरिक जोगाउने कुनै सङ्कटकालीन कार्ययोजना नै छ। राज्यको यही नीतिगत अक्षमताका कारण आज सर्वसाधारण नागरिक प्रकृतिको आगोमा अकालमै डढ्न बाध्य छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।